नमस्ते, कोनिचिवा। आज चाहिँ हामी लेसन 19 मा चाहिँ लिसनिङको पार्टमा आएको छौँ है। लिसनिङ। यो लिसनिङमा चाहिँ तपाईहरुले सुरुमा चाहिँ जापानिज टोनदेखि नै क्वेसन सुन्ने अनि एन्सर लेख्नुपर्ने हुन्छ है त। अनि यसको सिडी चाहिँ 67 मा गएर हजुरले चाहिँ जापानिज टोनदेखि नै लिसनिङ सुन्न सक्नुहुन्छ। यहाँ चाहिँ मन्दाई छ है। मन्दाई भनेको क्वेसन, प्रब्लम, समस्या भन्ने मिनिङ बुझाउँछ। खास गरी लिसनिङलाई चाहिँ चेउखाइ भन्ने गर्छ है त। अब सुरुमा चाहिँ तपाईले चाहिँ हुन त मैले हरेक लिसनिङको भिडियो बनाउँदाखेरि चाहिँ जापानिज टोनदेखि नै यसको अडियो हैन, यसको अडियो चाहिँ मैले चाहिँ यही हरेक भिडियोको तल लिंकमा हालिदिएको हुन्छु हैन। हजुरले जापानिज टोनदेखि पनि यसको चाहिँ अडियो सुन्न सक्नुहुन्छ है त। अब सुरु गरौँ। अब इचिबानमा के छ भन्दाखेरि सुमो मित्ता कोतोगा आरिमासका भनेको छ। यसको मिनिङ के हो त? सुमो मित्ता कोतोगा आरिमासका भनेको चाहिँ सुमो हेर्नु भएको छ भनेर चाहिँ क्वेसन गरिरहेको छ है। यसलाई यसरी बुझ्दा पनि हुन्छ है, सुमो हेर्नु भएको अनुभव छ भनेर यसरी बुझ्दा पनि हुन्छ है त। अब यसको दुई खालको तरिकाले एन्सर लेख्न सकिन्छ, पोजिटिभ अनि नेगेटिभ है त। अब पोजिटिभमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाई वातासी वा सुमो ओ मिता कोतोगा आरिमास भनेर यसरी लेख्न सकिन्छ है त। हाई वातासी वा सुमो ओ मिता कोतोगा आरिमास भने के हो त? हजुर मैले सुमो हेरेको छु भनेर लेख्ने हैन। अब यो वातासी वा छ नि, यसलाई नभन्दा पनि हुन्छ है, यसलाई नभन्दा पनि हुन्छ। हाई सुमो ओ मिता कोतोगा आरिमास, हजुर सुमो हेरेको छु। अझै छोटकरीमा लेख्दाखेरि चाहिँ यति मात्रै भन्दा पनि हुन्छ है, हाई मित्ता कोतोगा आरिमास, हजुर हेरेको छु, यसरी गर्दा पनि हुन्छ। अब नेगेटिभको केसमा के हुन्छ त? इए वातासी वा सुमो ओ मिता कोतोगा आरिमासेन भन्ने यसरी बनाउँदा पनि हुन्छ है त। इए तपाईँले हेर्नु भएको छैन भने है त, इए वातासी वा सुमो मिता कोतोगा आरिमासेन भनेको चाहिँ अह मैले सुमो हेरेको छैन भनेको। अब यो वातासी वालाई नभन्दा नि भयो है त। इए सुमो मिता कोतोगा आरिमासेन, अह सुमो हेरेको छैन। अथवा अझै सर्टकट गर्दाखेरि चाहिँ इए मिता कोतोगा आरिमासेन, अह हेरेको छैन भनेर यसरी बनाउँदा पनि हुन्छ। त्यसै गरी निबानमा जाऊँ। अब निबानमा के छ भन्दाखेरि चाहिँ निचियोबी नानी ओ सिमासका हैन, आइतबार के गर्नुहुन्छ, सन्डे के गर्नुहुन्छ भनेको छ हैन। अब यो एन्सर चाहिँ अब आफ्नो विचार हो, जसले लेख्दा पनि हुन्छ है त। मैले चाहिँ एउटा सिकाइदिन्छु एकदम सिम्पल है त। निचियोबी नानी ओ सिमासका भन्दाखेरि चाहिँ वातासी वा निचियोबी हैन, अनि तोमोदाची नि हैन, वातासी वा निचियोबी तोमोदाची नि आत्तारी साथीलाई भेट्ने हैन, आत्तारी। अब आत्तारीको चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा आऊ अथवा आइमास है, आत्तारी गरिदिइहाल्छु त म है। अब यो कुन क्रिया हो त? यो चाहिँ विवान हो है। आऊ भनेको भेट्नु, आइमास भनेको के हो त? भेट्छु हैन। अब यसको हामीले सुरुमा के छ, ताफम चाहियो है त। ताफममा डिक्सनरी फर्मको पछाडि उ हुन्छ, मासको अगाडि इ हुन्छ। उ भए पनि इ भए पनि जाने कहाँ हो त? चिसाइ चोर तामा जाने हो, अनि आत्ता हुन्छ हैन। तोमोदाची नि आत्तारी साथीलाई भेट्ने हैन। त्यसै गरी अर्को चाहिँ के लेख्ने, पा ते इ ओ सिमास गर्छ है त। पाते हो सुरु, पाते हो सुरु अथवा पाते हो सिमास। पाते हो सुरु भनेको चाहिँ पार्टी गर्नु, पार्टी हो सिमास भनेको पार्टी गर्छु हैन त। यो सुरु भनेको डिक्सनरी फर्म भयो, सिमास भनेको मास फर्म भयो। अनि सुरु भए पनि सिमास भए पनि जाने कहाँ हो त? सित्तामा, पार्टी हो सित्ता हैन। अनि त्यसपछि के लेख्नु पर्यो त? पा ते ओ सित्ता अनि रि थप्ने, सित्तारी, अनि लास्टमा के गर्ने? सिमास गर्नु पर्यो है त। अब के भयो त हाम्रो यसको?
वातासी वा निचियोबी तोमोदाची नि आतारी पार्टी ओ सितारी सिमास भने के हो त? म आइतबार साथीलाई भेट्ने पार्टी गर्ने गर्छु भन्ने मिनिङ बुझियो। अनि यसको सर्टकटमा चाहिँ यति गर्दा पनि हुन्छ है। यो वातासी वा नभन्दा पनि हुन्छ यो, जहिले म म म भन्नु पर्दैन हैन। निचियोबी नानी सिमासका आइतबार के गर्नुहुन्छ भन्दाखेरि निचियोबी तोमोदाची नि आतारी पार्टी हो सितारी सिताई देश गर्दा पनि हुन्छ हैन। अथवा यो निचियोबी नभन्दा पनि हुन्छ, डाइरेक्ट यो तोमोदाची नि आतारी पार्टी हो सितारी सिमास हैन, तोमोदाची नि आतारी पार्टी हो सितारी सिमास हैन, साथीलाई भेट्ने पार्टी गर्ने गर्छु भन्दा हुन्छ। अथवा मजाले भन्नुपर्दाखेरि चाहिँ वातासी वा निचियोबी तोमोदाची नि आतारी पार्टी हो सितारी सिमास भनेको म चाहिँ आइतबार साथीलाई भेट्ने पार्टी गर्ने गर्छु भनेर बनाउँदा पनि हुन्छ है त। त्यसै गरी अर्को सानमा जाउँ, निहोन दे नानी हो सिताई देशका, जापानमा के गर्न चाहनुहुन्छ हैन। अब जापानमा के गर्नु तपाईँको आफ्नो विचार है। जस्तै वातासी वा निहोन दे अब फुजिसान हैन, फुजिसान नि नोबोतारी हैन। अब नोबोतारी भनेको चाहिँ नोबोरुदेखि बनेको है यो, अनि नोबोरिमास यो डिक्सनरी फर्म भयो, यो चाहिँ के हो त मास फर्म भयो। कुन क्रिया हो त यो? भिवान हो है। अब यसको हामीले सुरुमा ताफम चाहियो हैन, अनि भिवान हुँदाखेरि डिक्सनरी फर्मको पछाडि रु हुन्छ, मासको अगाडि री हुन्छ, रु भए पनि री भए पनि जाने कहाँ हो त चिसाई चुरा तामा जाने हो हैन। अनि नोबोत्ता हुन्छ, अनि नोबोत्ता बनाएपछि री गर्ने हो, नोबोत्ता री, अनि रेउको ओ सितारी हैन। अब रेउको सिमास हैन, यसको चाहिँ के हुन्छ त रेउको ओ सुरु अथवा सिमास हुन्छ है। टुर गर्ने टुर गर्छु, सुरु र सिमासको जहिले पनि के हुन्छ त यसको डिक्सनरी यसको चाहिँ ताफमा चाहिँ सित्ता हुन्छ, अनि रेउको सित्ता हुन्छ। अनि यो बनाइसकेपछि अनि री थप्ने, अनि लास्टमा के छ त सिताई छ, अनि सिताई देश गर्नुपर्छ। लास्टमा चाहिँ के गर्ने सिताई देश गर्नुपर्छ। अब यसको के भयो त वातासी वा निहोन्दे फुजिसान नि नोबोतारी रेउको सितारी सिताई देश भने के हो त म जापानमा फुजिसान क्लाइम्ब गर्ने अनि टुर गर्ने गर्न चाहन्छु भनेर यसरी लेख्दा हुन्छ। अब यो वातासी वा नभन्दा पनि हुन्छ है, डाइरेक्ट निहोन्दे फुजिसान नि नोबोतारी रेउको सितारी सिताई देश, जापानमा फुजिसान चढ्ने भ्रमण गर्ने गर्न चाहन्छु भन्दा नि हुन्छ है त। अब नभए चाहिँ अझै यतिबाट लेख्दा पनि फरक चाहिँ पर्दैन है त। अब के हुने भयो त फुजिसान नि नोबोतारी रेउको सितारी सिताई देश हैन, फुजिसान क्लाइम्ब गर्ने टुर गर्ने गर्न चाहन्छु भन्ने चाहिँ लेख्दा पनि हुन्छ। त्यसै गरी योनबानमा जाउँ। योनबानमा चाहिँ के छ भन्दाखेरि चाहिँ योनबानमा चाहिँ चुगिनो तान्जोबी नि नानसानी नारीमास्का भन्छ है। नेक्स्ट बर्थडेमा कति वर्ष पुग्नुहुन्छ, कति वर्ष चाहिँ अब हुनुहुन्छ भनेर यसरी क्वेसन सोधिएको छ है त। अब यसको एन्सर के हुन्छ त वातासी वा चुगिनो तान्ज्योबिनी हैन। अब तपाईँ कति वर्ष पुग्नुहुन्छ अब आफ्नो विचार गर्ने है। जस्तै मैले अब तपाईँ अहिले 24 वर्ष हुनुहुन्छ भने अब नेक्स्ट हैन, अब नेक्स्ट बर्थडेमा अब नेक्स्ट कति हुन्छ 25 हैन, अब यहाँ 25 लेख्नुपर्ने हुन्छ है त। निजुगो साइनी नारीमास भन्ने यसो लेख्नुपर्ने हुन्छ है त। चुगिनो तान्ज्योबी नि निज्यु गोसाइनी नारीमास भनेको है त। वातासी वा चुगिनो तान्ज्योबी नि निज्यु गोसाइनी नारीमास भनेको म नेक्स्ट बर्थडेमा 25 वर्षको हुन्छु भनेर है। अब यो वातासी वा भन्दा पनि हुन्छ है। चुगिनो तान्ज्योबी नि निज्यु गोसाइनी नारीमास भनेको चाहिँ नेक्स्ट बर्थडेमा 25 वर्षको हुन्छु भनेर लेख्दा पनि हुन्छ। अथवा चाहिँ तपाईँले चाहिँ डाइरेक्ट चाहिँ निज्यु गोसाइनी नारीमास भनेर लेख्दा पनि हुन्छ है त। निज्यु गोसाइ नारीमास भनेको चाहिँ 25 वर्षको हुन्छु भनेर यसरी चाहिँ हामीले चाहिँ एन्सर लेख्न सकिन्छ है त। भन्दै म भिडियो चाहिँ ओवारिमास गर्न चाहन्छु। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नु होला। आरिगातो।